निर्वाचनको मिति नजिकैसँगै पहाडी जिल्ला ओखलढुङ्गामा चुनावी सरगर्मी बढ्न थालेको छ। उम्मेद्वारहरू मत माग्नका लागि हरेक पालिकाका गाउँ गाउँमा पुग्न थालिसकेका छन्। राजनैतिक दलहरू पनि आफ्ना चुनावी एजेन्डा बढाउन व्यस्त छन्। तर हामी ओखलढुङ्गा जिल्लाका आम नागरिक र आम मतदाताको अपेक्षा यो श्रृङ्खलामा बुझ्नेछौँ। वास्तवमा ओखलढुङ्गा जिल्लाका मतदाताले उम्मेद्वार र राजनैतिक दलहरूबाट के चाहन्छन् त?
विकासलाई दीर्घकालीन ढङ्गले लान सक्ने, अहिलेको यो राजनीतिक व्यवस्था छ यसलाई पनि त दरिलो ढङ्गले अगाडि बढाउन सक्ने, जुन लामो सङ्घर्ष र बलिदानीपछि प्राप्त जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ यसलाई पनि संस्थागत विकास गर्दै लामो समयसम्म टिकाउन सक्ने नेतृत्वको चाहिँ आवश्यक यहाँका मान्छेहरूले महसुस गरेका छन्।
आठवटा स्थानीय तह रहेको ओखलढुङ्गा जिल्लामा मतदाताका अपेक्षा भने निकै फरक फरक छन्। सुगम क्षेत्रका मतदाताको अपेक्षा विकासभन्दा बढी नीति निर्माणमा देखिन्छ, तर दुर्गम क्षेत्रमा रहेका मतदाताले भने आधारभूत आवश्यकतालाई नै जोड दिइरहेका छन्।
हामीलाई दिनु पर्यो, हामीले जिताउनु, हामी केही अब सहयोग गर्नु पर्यो भनेर आउँछ। आउनु चाहिँ धेरै पार्टीहरू आउँछ। अब धेरै पार्टीहरू आएर पार्टी त धेरै हुन्छ नि। अब पार्टी धेरै भएर के गर्नु, अब यो गाउँ हाम्रो यो पर्यटक क्षेत्र पर्छ, हाम्रो ओखलढुङ्गा जिल्ला चाहिँ एकदम पर्यटक क्षेत्र पनि पर्छ। र अब पार्टीलाई भन्दा पनि व्यक्ति राम्रो चाहियो, विकास ल्याउने खालको, विकास गर्ने खालको मान्छेले हामीले भोट दिनुपर्छ।
पछिल्लो स्थानीय तहको संरचना बनेसँगै गाउँ गाउँमा ठुला ठुला भौतिक संरचनाहरू र भवनहरू मात्र बनिरहेका छन्। धेरै मतदाता भने गाउँमा ठुला ठुला बिल्डिङ होइन, सफा पिउने पानी र राम्रो बाटो चाहिएको छ।
ठुल्ठुलो भवन बनाउँछन्, अन्त अन्त ठुल्ठुलो गर्छन्, नहुने अवस्था काम गर्छन्। ठिक्क बाटो जनतालाई सुविधा हुने गरी ठाउँ परिबन्ध गर्दै सुख शान्ति गर्दै हुन्थ्यो। आश्वासन मात्रै देखाउने, मात्रै नबनाउने।
यो बाटोको चाहिँ दुर्दशा थियो र अहिले चाहिँ भर्खर भर्खर अब ठेकेदारहरू यता र उता गर्दा गर्दै अहिले चाहिँ अलि बाटो हो कि जस्तो चाहिँ भएको छ। ठिकै छ। अब यो बाटोलाई चाहिँ पिच गरेर पहल गरिदिनु पर्यो क्या। अब हुने नेताज्यूहरूले पहल मात्र गरिदिनु पर्यो क्या, उहाँहरूले दिनु केही छैन।
ओरिजिन यहाँ हो, जग्गा यहाँ छ, जमिन यहाँ छ, नागरिकता यहाँ छ, भोटर आइडी यहाँ छ, सबै कुछ यहाँ छ। हामीलाई पनि आफ्नै स्थानीय देशमा, आफ्नै स्थानीय ठाउँमा बसौँ। पेसाले म स्वास्थ्यकर्मी भनेको मतलब मान्छेको ज्यान बचाउने मान्छे होइन, हामीलाई पनि ज्यान बचाउने मान्छे। हामी जुन ठाउँमा दुःख गरे पनि यहाँको ब्लड हो, यहाँको ओरिजिन हो, यहीँ हुर्केको, यहीँ जन्मेको मान्छे यहीँ गर्न मन छ नि, होइन?
त त्यो वातावरण चाहियो।
त्यो वातावरण बनाउन सकिएन।
करिब 1,22,000 मतदाता रहेको ओखलढुङ्गा जिल्लाका आम मतदाताले नीति निर्माण भन्दा पनि आधारभूत आवश्यकताको रूपमा रहेको भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। ओखलढुङ्गामा निर्वाचनको दौडमा रहेका 15 जना उम्मेद्वारले आम मतदाताका समस्या र विकासप्रतिको आशालाई कसरी सम्बोधन गर्छन् त्यो भने प्रचार प्रसारको अवधिमा थाहा हुनेछ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, थाक्ले बजार, ओखलढुङ्गा।